गोसेनमा युथ मिटिङ गर्दै तपाईँहरूसँग पनि सङ्गति गर्ने मौका दिनुभयो, जसको लागि प्रभुको बढाइ गर्दछु। र तपाईँहरूलाई मेरोबाट जय मसीह पनि छ। अनि म आएको जग्गा लाटपन्जर एलिम प्रार्थना भवन कालिम्पोङको नजिक पर्छ, त्यहाँबाट सबै सन्तगणहरूले तपाईँलाई जय मसीह पठाएको छ। त यो है तपाईँहरूले शनिबारलाई नै एउटा विश्राम दिनको रूपमा यहाँ लिनुहुन्छ। त यो दिनको महत्त्वको बारेमा हामीले हेर्दाखेरि हुँदै साह्रै गहिरो रहस्यले भरेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। त यो बाइबल सम्बन्धमा हेर्दा हुँदै अहिले हाम्रो हात हातमा बाइबल छ, हामी सबैको हातमा छ। तर यो बाइबल हाम्रो हातमा पढ्नका लागि धेरै सङ्घर्ष प्रभुको छोराछोरीले गरेका छन् भन्ने कुरामा हामी अनभिज्ञ छैनौँ है। त सबैभन्दा पहिला म यो भन्छु, हामी सर्वश्रेष्ठ पुस्तक बाइबल भन्छौँ, तर यसलाई हामीले कतिको आदर गर्छौँ अनि यसलाई हामीले कतिको मनन गर्छौँ, यो सबैभन्दा ठुलो कुरा छ। त मैले धेरैवटा इतिहासहरू हेरेँ बाइबल सम्बन्धमा हेर्दा हुँदै, चाइनामा पहिला बाइबल प्रवेश गर्दाखेरि 5जना जवान केटाहरूले गरेको रहेछ। 5जना जवान केटाहरूले यो बाइबललाई चाइनामा प्रवेश गराउँदाखेरि उनीहरूले मृत्युलाई रोज्न परेको इतिहासहरू छ है। त मृत्युलाई रोज्दा हुँदै चाइनामा जब बाइबल पुग्थ्यो अरे, एउटा बाइबल उनीहरूले भाग भाग गरिकन पढ्थ्यो भन्छ, बाँडेर च्यातेर बाँडेर पढ्थ्यो भन्छ है। तर आज हाम्रोमा यो बाइबल हाम्रो हात हातमा छ, तर यसलाई हामीले कतिको आदर गरेका छौँ, कतिको सम्मान गरेका छौँ, कतिको अध्ययन गरेका छौँ। त बाइबललाई मनन गर्ने सम्बन्धमा हामी साह्रै बेसी कन्सियस हुनपर्छ, एकदम होसियारी हुनपर्छ। तर बाइबललाई हामीले यसलाई सही प्रकारले पढ्न सकेनौँ, यसलाई अध्ययन गर्न सकेनौँ भने हामी जीवनमा धेरै जग्गामा फेल खान्छौँ अनि होसियारी पनि बस्नुपर्छ। त सबैभन्दा पहिला वर्सिपमा जान अघि एउटा परमेश्वरको वचन हामी हेर्छौँ। आउनुहोस्, मत्ती सुसमाचार अनि यसको 26 अध्याय, हामी एउटै मात्रै पदलाई हामी यसलाई पढ्छौँ। धेरै कुरा हामी हेर्दैनौँ। 39 पद हामी सबै मिलेर पढ्छौँ, पाउनुभयो होला। 39 पद हामी सबै मिलेर पढौँ। ल पाउनुभयो होला, ल पढौँ। अनि उहाँ अलिक पर जानुभयो र भुइँमा घोप्टो परी यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, सम्भव छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे झैँ होइन, तर तपाईँको इच्छा गर्नुभए झैँ होस्। फेरि पनि पढौँ है। अनि उहाँ अलिकति पर जानुभयो र भुइँमा घोप्टो परी यसो भन्दै प्रार्थना गर्नुभयो, हे मेरा पिता, सम्भव छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे झैँ होइन, तर तपाईँको इच्छा गर्नुभए झैँ होस्। त वचनको लागि हामी सहायता मागौँ। अति महान जीवित अनि सत्य परमेश्वर, हामीलाई समय समयमा तपाईँको आफ्नो अनुग्रहमा सम्हाल्नुभयो, सबै कुशको लागि धन्यवाद दिन्छौँ। र प्रभुजी, तपाईँको आज यो अवर्णनीय प्रेमको सम्बन्धमा हामी जब चर्चा गर्छौँ, यो हाम्रो समझदेखि बाहिरको कुरा छ। त प्रभुजी, तपाईँले आज फेरि पनि कहिले नसुनेको, कहिले नदेखिएका तपाईँका छोराछोरीसँग तपाईँको बलिदानको रगतको साइनो दिनुभएको खण्डमा मलाई पनि यहाँहरूसँग मिली यो सङ्गति गर्ने मौका दिनुभयो, जसको लागि धन्यवाद छ। त प्रभुजी, अब केही समय तपाईँका वचन हामी मनन गर्छौँ। रहस्य भेद त तपाईँसँग छ। म त मान्छे हुँ, सबैभन्दा दुर्बल हुँ, मेरो भित्री बाहिरी सबै अवस्था तपाईँको आँखाको बेपर खुला छ। र अब वचनमा आशिष चाहँदाखेरि मेरो समाज, मेरो बुद्धि, मेरो गठ्याइ, मेरो सबै प्रकारको योग्यतालाई तपाईँ परमेश्वर रद्द गर्नुहोस् र तपाईँका छोराछोरीले भन्न सकोस्, परमेश्वर मसँग बात मारे भनिकन।
अनि भन्न सकोस् दाउदले भने जस्तो, मेरो प्रार्थना मेरो छातीमा फर्काइदियो भनिकन भन्न सकोस्। यही बिन्ती प्रार्थना छ। र जति समय हामी रहन्छौँ तपाईँका वचनका कुराहरू बुझ्न हामीलाई सहायता गर्नुहोस्। हाम्रो संसारतिर उडिजाने मनलाई तपाईँ ठाउँ केन्द्रित गर्नुहोस् र तपाईँबाटको प्रशस्तताको अनुग्रहको चाहना गर्दै विनय धन्यवाद प्रभु यीशु ख्रीष्टको नाममा राख्छु पिता, सुनिग्रहण गर्नुहोस्।
आमेन। हामी यो गेतसमनीको बगैँचामा घटेको घटना सम्बन्धमा हामीले हेरिरहेका छौँ। यहाँ प्रभुको चेलाहरू लिएर प्रभु प्रार्थनामा जानुभएको कुरा हामी हेर्छौँ। तर मृत्युमा जान अघि यो कचौराको सम्बन्धमा प्रभुलाई प्रशस्तभन्दा प्रशस्त ज्ञान थियो। यो कचौरा साह्रै कठिन छ, अप्ठ्यारो छ भनिकन है। अनि विगत समय मैले ख्रीष्टको यो बलिदानको सम्बन्धमा केही कुरा हेर्दै जाँदा हुँदै अनि कलवरी डाँडासम्म पुग्दाखेरि प्रभुले 14 पल्ट बिसाएको रहेछ, उभिएको रहेछ। 14 पल्ट उभिँदाखेरि जहाँ जहाँ उभियो त्यो जग्गामा र बाटोमा चाहिँ एउटा पशु मारेको जस्तो खुन बहेको कुरा मैले त्यहाँ अध्ययन गर्दै थिएँ, हेर्दै थिएँ। अनि यो बलिदान यो साधारण कुरा, सजिलो कुरा थिएन, तर यो बलिदानको चित्र प्रभुले पहिल्यै देखिसकेका थिए। म चाहिँ यो यस्तो प्रकारको स्थितिमा चाहिँ मैले आज मेरो छोराछोरीको निम्ति म बलिदान हुनपर्छ भन्ने ज्ञान प्रभुलाई अगुवाई भइसकेका थिए। तर यो गेतसमनीको बगैँचामा जुन प्रार्थना गरिरहेका छन्, हुन सक्छ भने यो कचौरा मबाट हटोस् भनिकन यहाँ जो प्रार्थना गरिरहेको छ। तर यो प्रार्थना गर्दाखेरि यो गेतसमनीको बगैँचामा हामी धेरै प्रकारले परमेश्वरको वचन पढिरहेका छौँ। म यो कुरा म डिटेल्समा गइरहँदिनँ बाइबलमा, तर म यहाँनिर यो गेतसमनीको बगैँचामा प्रार्थना गर्दाखेरि पसिना चाहिँ रगतमा भएर बगिरहेको कुरा हामी देख्छौँ। त यो पसिना रगतमा बहनु भन्ने कुरा, तपाईँले प्रेसर भन्ने कुराको बारेमा तपाईँ अनभिज्ञ हुनुहुन्न है। अनि जब हाम्रो शरीरमा बेसी प्रेसर हुन्छ अनि त्यसैलाई हामीले कन्ट्रोल गर्नु नसक्दाखेरि हामी प्यारालाइज हुन पुग्छौँ है। त यो प्रेसर भन्ने कुरा यस्तो थियो, प्रभुको शरीरमा यस्तो प्रकारको प्रेसर बढिरहेका थिए कि शरीरका मसिना मसिना नसाहरू चाहिँ चुडिरहेका थिए। अनि त्यो चुडेर पसिनामा चाहिँ, पसिनाको जग्गामा चाहिँ रगत भएर बाहिर बगिरहेका कुरा हामी प्रभुको वचनमा देख्छौँ। त मैले सोच्ने गर्थेँ कि कसरी चाहिँ त्यो पसिना चाहिँ रगत भयो भन्ने कुरा म धेरै कुरा मैले हेरेको। तर जब मान्छेलाई प्रेसर हुन्छ, मान्छेको सबैभन्दा बेसी मान्छेको प्रेसर बढ्दाखेरि शिरपट्टि नै के गर्छ, प्रेस गरिरहेको कुरा हामी देख्छौँ है। एकदमै टाउकोमा नै बेसी झट्का दिइरहेको कुरा हामी देख्छौँ। कुनै पनि मान्छे प्यारालाइज हुनु आँट्यो भने तपाईँलाई थाहा भयो कि उसको प्रेसर हाई भएर यस्तो भयो भने तपाईँले शरीरमा शिरमा चाहिँ सानो चोट लगाइदिनु भयो भने प्यारालाइज हुनुदेखि पनि बाँच्ने काम हुन्छ है। त धेरै मान्छे प्रेसरमा पर्दाखेरि लडेर कतिको शरीरबाट खुन बग्दा प्यारालाइज हुनुदेखि पनि बाँच्छ। तर हाम्रो प्रभु मलाई लाग्छ कि यो प्रेसरले मैले सोचेँ यो प्रेसरले चाहिँ सबैभन्दा प्यारालाइज हुने मान्छेको सबैभन्दा पहिलो प्रेसरले दिमागमा हमला गरेका हुन्छन्। अनि हाम्रो मानव दिमाग, मानव टाउकोभित्र जुन प्रकारको प्रेसर बढेपछि नसा चोडेपछि चाहिँ क्लट बन्छ, त्यो एउटा ब्लडको ढेका बनेर बस्छ, जसलाई निकाल्नको लागि डक्टरहरूले टाउको अपरेसन गर्छन् है। त हाम्रो प्रभु यदि त्यो ब्लड प्रेसरले टाउकोमा गएर बेहोस अवस्थामा चाहिँ क्रुसमा गएको भए बलिदानको अर्थ हुन्थेन है। तर होस हवसको साथमा हाम्रो प्रभु चाहिँ क्रसमा बलिदान हुन पर्थ्यो। यसकारण उहाँको शरीरबाट चाहिँ के भइरहेको थियो, यति भयङ्कर प्रेसर भए तापनि उसको पसिनाको जगतमा चाहिँ रगत बहिरहेको कुरा हामी देख्छौँ। त यहाँनिर यो कचौरा मबाट के भन्छ, यहाँनिर भन्छ हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा भनिकन यहाँ भन्दछ। तब यो कचौरा चाहिँ के हो भन्दा यो कचौराले एउटा यस्तो कुरालाई देखाएको छ है कि हामी यहाँ प्रभुको वचनमा देख्छौँ कि यो कचौरामा चाहिँ, यो कचौरा जो पिउँदै गरेको कचौरामा चाहिँ धोका थियो भन्छ। के थियो अरे? धोका थियो भन्छ है। कस्तो प्रकारको धोका थियो भन्दाखेरि आफ्नै चेलाले चाहिँ उसलाई धोका दिइरहेको कुरा यसैको 48 पदमा हामी देख्छौँ। पढिदिनुहोस् त।
अब उहाँलाई पक्राइदिनेले उनीहरूलाई यसो भनेर एउटा चिन्ह दिएको थियो, जसलाई म चुम्बन गरौँला तिनी नै उनी हुन्, तिनलाई पक्र।
कति भयङ्कर धोका है, आफ्नै चेलाले, जो आफ्नो अङ्गालोभित्र हिँडिरहेको चेला, जो आफ्नो साथसाथै हिँडिरहेको चेला, प्रभुको सबै कुरा जानेको चेला, प्रभुले गरेको मिराकलको कुरा उसको आफ्नो आँखाले देखेको कुरा है। अनि त्यहाँ भन्छ नि प्रभुको एकदमै नजिक बस्थ्यो भन्छ यो मान्छे है, तर उसैले चाहिँ प्रभुलाई के गरिरहेको छ? धोका दिइरहेको छ। कसो गरेर? चुम्बन गरेर है। कति भयङ्कर एउटा धोका भन्छ नि है, अङ्गालो मारेर छुरी हान्छ अरे क्या। त्यो चाहिँ सबैभन्दा डेन्जर, याद गर्नुहोस् है। मैले हिजो पनि प्रभुको वचनमा भन्दै थिएँ, जुन र तारा हेरेर नरमाउनुहोस्, त्यहाँभित्र ब्ल्याक होल छ जसले पृथ्वीलाई निल्ने शक्तिहरू छ भन्थेँ मैले भनेको। अङ्गालो मारेर छुरी हान्ने काम संसारमा सबैभन्दा बेसी कुन जग्गामा हुन्छ? पोलिटिक्समा हुन्छ है, पोलिटिक्समा हुन्छ। सबैभन्दा डेन्जर कुरा अङ्गालो मारेर छुरी हान्ने काम चाहिँ कहाँ हुन्छ? पोलिटिक्समा हुन्छ है। यो कुरा हामीलाई, किनभने हामीले हाम्रो आँखाले देखिरहेका छौँ यो कुरा है। र यहाँनिर प्रभुको आफ्नो चेलाले, प्रभुको कल्पनादेखि बाहिरको कुरा हो यो, मलाई जस्तो लाग्छ क्या, तर आफ्नो चेलासँगै हिँड्ने चेलाले चाहिँ के गरिरहेको छ? प्रभुलाई धोका दिइरहेको छ। यो धोकाको कचौरा थियो। यो यति साह्रो धोकाको कचौरा, सायद यस प्रकारको धोका तपाईँ र मलाई भयो भने तपाईँ र मेरो हृदयले थाम्नु सक्दैन पनि है। कतिले यसरी धोका दिन्छन्, जस्तो हाम्रो खरसाङमा एउटा घटना घट्यो, एउटा भाइ र बहिनीको यति मिठो सम्बन्ध रहेछ है, उनीहरूले कसम पनि खाएको रहेछ है। यो जवानीको प्रेमको एउटा अर्कै खालको कुरा हुन्छ यिनीहरूको, एउटा भनौँ इमोसन भन्ने कुराहरू हुन्छ है, कस्तो प्रकारको उनीहरूको सम्बन्ध है। अनि बाचा गरेको रहेछ केटा र केटीले क्या, केटाले भनेको रहेछ तिमीले मलाई धोका दियो भने म यो संसारमा जिउन सक्दिनँ है। अनि केटीले पनि यही शब्द गरेको रहेछ, यदि तिमीले मलाई धोका दियो भने म पनि यो संसारमा जिउन सक्दिनँ। तर कारणवश यस्तो प्रकारको परिस्थिति भयो कि बाउ र आमाले चाहिँ छोरीलाई चाहिँ त्यो केटासँग चाहिँ विवाह गर्नु पाउँदैन, एउटा ठुलो बन्धनको कुरा। र बाउ आमाको इच्छालाई त्यो छोरीले पालन गर्नु जानुपर्ने भयो र त्यो छोरीले बाउ र आमाको इच्छालाई पालन गर्नु जाँदा जुन दिन विवाहको दिन थियो त्यही दिन चाहिँ केटाले सुसाइड गर्यो है, आत्महत्या गर्यो केटाले। त्यही कुरा जस्तो केटीले सुन्यो तुरन्त त्यही समय उसले पनि आत्महत्या गर्यो है। अनि एउटा पेपरमा आयो, मैले हेरेँ, यो प्रेम है, यो बाचा है, कस्तो भइगयो है। एउटा बाचामा के हुँदो रहेछ? मृत्यु हुँदो रहेछ है। प्रभुले पनि हामीसँग बाचा बाँधेको छ क्या, भजन सङ्ग्रहको किताबमा हामी पाउँछौँ, मैले तिमीसँग बाचा बाँधेको छु। प्रभु हाम्रो निम्ति मरिदिनु भयो, तर तपाईँ र म प्रभुको निम्ति के गरिरहेका छौँ? प्रभुको घरमा आउँछौँ हामी, प्रभुले गर्नुभएको आफ्नो बाचा हाम्रो जीवनमा पुरा गरी गरेन? गरी गरेन हौ, गरे त, म तिम्रो निम्ति मरिदिन्छु, मरिदिनु भयो है। तर आज हामीले प्रभुलाई दिन पर्ने एउटा धन्यवादको कोसेली पनि हामी दिन सक्दैनौँ है। हाम्रो विचार र हाम्रो समाजमा हामी कति गरिब रहेछौँ है। यहाँनिर यो यहुदा इस्करियोतीले यस्तो प्रकारको धोकाको कुरा प्रभुसँग गरेको कुरा हामी यहाँ देख्छौँ। अब अर्को कुरा हेर्छौँ, यो कचौरा चाहिँ के रहेछ भन्दाखेरि इन्कार गरिएको कुरा रहेछ। आउनुहोस् लुका 22 अध्याय 61 पद पढ्नुहोस् त।
अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो।
अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो।
अनि पत्रुसले भाले बास्नुभन्दा पहिले तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनी प्रभुले उनलाई भन्नुभएको वचन सम्झे।
कस्तो भयङ्कर इन्कारको कचौरा, जसले बाचा बाँधेको थियो, म तपाईँको निम्ति मर्न पनि तयार छु भन्ने प्रभुको दासले प्रभुलाई इन्कार गर्ने, यो इन्कारको कचौरा थियो।
तपाईसँगै हिँडिरहेको, तपाईँको अँगालोभित्र हिँडेको मान्छेले तपाईँलाई इन्कार गर्दा कस्तो हुन्छ है, कस्तो हुन्छ? अघि मैले भनिसकेँ, जिउन सक्दैन धेरै मान्छे यस सम्बन्धमा है। त यहाँनिर प्रभुले पहिले भविष्यवाणी गर्दै, पत्रुस तिमीले मलाई जुन प्रकारको प्रेम गर्नु थियो त्यो प्रेम तिमीले गर्न सकिरहेका छैनौ। तिम्रो प्रेम चाहिँ आडम्बरी हो, देखाउटी हो, तिम्रो बाचा सबै देखाउटी हो। किनभने तिमीले मलाई भाले बाँच्न अघि कतिपल्ट, 3 टाइम्स, 3 पल्ट चाहिँ इन्कार गर्छौ। कस्तो भयङ्कर कुरा यो कचौराभित्र इन्कार पनि थियो, याद गर्नुहोस् प्रिय, इन्कार गरिएका कुरा हामी यहाँ देख्छौँ। अब अर्को कुरा हामी देख्छौँ तिरस्कार गरिएको है। आउनुहोस् त यहाँनिर यसैको 23 अध्यायको 18 पददेखि पढिदिनुहोस् त। तिरस्कार, प्रभुलाई तिरस्कार गरिएको कुरा हामी देख्छौँ, पढ्नुहोस्।
अनि तिनीहरू सबै यसो भन्दै एकसाथ चिच्याए,
यसो भन्दै एकसाथ चिचाए,
त्यस मानिसलाई हटाउनुहोस्
त्यस मान्छेलाई हटाउनुहोस्,
र हाम्रा निम्ति बारब्बालाई छोडिदिनुहोस्।
हाम्रो निम्ति चाहिँ बरब्बालाई छोडिदिनुहोस्।
त्यो चाहिँ सहरमा गरिएको कुनै राजद्रोह र हत्याको कारणले झ्यालखानामा हालिएको थियो।
अनि 20 पद,
यसकारण यीशुलाई छोडिदिने इच्छा गरेर पिलातसले फेरि तिनीहरूसित कुरा गरे, तर तिनीहरू यसो भन्दै चिच्याए,
यसो भन्दै चिचाए,
त्यसलाई क्रुसमा टाँगिदिनुहोस्,
त्यसलाई क्रुसमा टाँग्नै पर्छ।
त्यसलाई क्रुसमा टाँगिदिनुहोस्।
कस्तो भयङ्कर तिरस्कार गरिएको, आफ्नैबाट तिरस्कृत भएको कुरा। यो प्याला, यो कचौरा चाहिँ तिरस्कृतको प्याला थियो, कचौरा। यसले गर्दाखेरि प्रभुले भन्छ, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा। यसले गर्दाखेरि प्रियहरू हो, आज हामी यो दिन प्रभुलाई धन्यवाद दिन जो आएका छौँ नि, प्रभुले हाम्रो निम्ति चाहिँ कुन प्रकारको दुःख सह्यो भन्ने सम्बन्धमा हामी सबैभन्दा पहिला ज्ञानी हुनपर्छ भन्ने कुरा म गर्छु है। सबैभन्दा पहिला हामी ज्ञानी हुनपर्छ। हाम्रो एकजना बडा नेपालको चरीकोटबाट गएको रहेछ भारततिर है। तपाईँले चिन्नु भएको धर्मराज बडा, को कोले चिन्नुहुन्छ? हात उठाउनुहोस् त। धर्मराज बडा भन्ने जयगाउँमा उहाँको जयगाउँबाट नै हामीले अन्तिम बिदा परमेश्वरको घरमा उहाँ जानुभयो। र उहाँको जीवनीलाई हेर्दाखेरि प्रभुको दासहरूले उहाँहरूलाई है, पहिला पहिलाका प्रभुको छोराछोरीहरूलाई ख्रिस्टका पागल प्रेमी भनेर सम्बोधन गर्थे क्या। मलाई यो कुरा यस्तो मैले मेरो मनमा लाग्यो क्या, ख्रिस्टको पागल प्रेमी है, ख्रिस्टको प्रेममा पागल भएकाहरू भनेर उनीहरूले सम्बोधन गर्थे प्रभुको दासहरूले क्या। मलाई यो कुराले साह्रै लाग्छ है। र बडा भारतवर्षमा जानु हुँदाखेरि उहाँले एउटा नक्सा देख्यो, जुन चाहिँ नक्सा चाहिँ येशू ख्रिस्टलाई झुन्डाइरहेको नक्सा थियो। बडाले पछि गवाई भन्नुहुन्थ्यो। त्यति बेला उहाँले सोच्नुभयो, यो मान्छे जस्तो अपराधी मान्छे चाहिँ कोम्रैन रहेछ, किनभने यस्तो बिजोग गरेर मारेको रहेछ हौ यो मान्छेलाई भनेर उसले त्यो नक्सा देख्दा यही बुझ्थे हेर्नुहोस्। तर पछि गएर बुझ्दा ख्रिस्ट त मेरो निम्ति मरेको रहेछ। जब वास्तविक कुरा बुझे अनि उसले आफ्नो सारा जीवनै प्रभुलाई दियो। दक्षिण भारतमा गइकन भाइ भक्त सिंहसँग पनि बसेर सेवकाई गरेका हुन् उहाँले, याद गर्नुहोस् कि। अनि उहाँहरूलाई सम्बोधन गर्दा ख्रिस्टको प्रेममा पागल भएकाहरू भनेर सम्बोधन गर्थे। साँच्चै के हो, जो ख्रिस्टको प्रेममा पागल हुन्छ नि उनीहरूले प्रभुलाई धन्यवाद नदिकन सक्दै सक्दैन, धन्यवाद नदिकन सक्दै सक्दैन प्रिय हो। याद गर्नुहोस् प्रिय हो, आज हामी ख्रिस्टको प्रेममा कस्ता छौँ, ख्रिस्टले हामीलाई कस्तो प्रेम गरिरहेको छ, हामीले के गरिरहेका छौँ है। त्यसले गर्दाखेरि आज हामी साँच्चै ख्रिस्टको प्रेममा चाहिँ के हुनपर्छ अरे, पागल हुनपर्छ भन्ने कुरा यहाँ प्रभुको वचनले हामीलाई देखाइरहेको छ। त अब अर्को कुरा चाहिँ उहाँले मृत्युलाई रोजेको कुरा हामी यहाँ देख्छौँ। आउनुहोस् मत्ती 26 अध्याय 50 पद पढिनुहोस् त। मृत्युलाई उहाँले अँगालेको कुरा हामी यहाँ देख्छौँ है, पढिदिनुहोस्।
अनि येशूले त्यसलाई भन्नुभयो, साथी, तिमी केका लागि आएका हौ? तब तिनीहरू आए र येशूमाथि हात हालेर उहाँलाई पक्रे।
येशूमाथि हात हाले र उहाँलाई पक्रे भनिकन भनेको छ।
अब मृत्युको लागि उहाँ चाहिँ के भएको छ? तयारी भएको छ। यस कारणले गर्दा यो ख्रीष्टको प्रेम विश्वासीले बुझ्न सकेन भने, यो प्रभुको घरमा आएर पनि ख्रीष्टको साँचो प्रेमलाई वास्तविक रूपमा बुझ्न सकेन भने नि प्रभुको वचनले साह्रै कठोर शब्द गर्छ, धिक्कार भन्ने शब्द गर्छ, धिक्कार। त्यसले गर्दा आज हामी प्रभुको छोराछोरीले ख्रीष्टको साँचो प्रेमलाई वास्तविक रूपमा बुझ्न पर्छ। उहाँलाई आफ्नै चेलाको सामुन्ने प्रभुको शरीरमा हात हाल्नु के भन्छ, उनीहरूले हात हाल्नु थाले भनिकन हामी देख्छौँ। अब अन्तिम पद हामी पढ्छौँ। यो प्यालामा चाहिँ के थियो भन्दाखेरि आफ्नै परिवारदेखि चाहिँ उहाँ अलग हुनुभएको कुरा हामी देख्छौँ। आउनुहोस् त यहाँनिर 27 अध्यायको 56 पद पढ्नुहोस् त, 56।
यिनीहरूमध्ये मरियम मग्दलिनी, याकूब र योसेफकी आमा मरियम र जब्दीका छोराहरूकी आमा थिए।
यिनीहरूले यहाँ हामी देख्छौँ, 55 पददेखि पढ्नुहोस् त।
अनि त्यहाँ टाढाबाट
यहाँ भन्छ टाढाबाट यिनीहरूले हेरे प्रभु येशू मसीहलाई।
हेरिरहने धेरै स्त्रीहरू थिए, जो यीशुको सेवा गर्दै गालीलबाट उहाँको पछि पछि लागेका थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी, याकूब र योसेसकी आमा मरियम र जब्दीका छोराहरूकी आमा थिए।
कस्तो माया लाग्दो, आफ्नै परिवारले पनि उहाँको त्यो ती माया लाग्दो दृश्य चाहिँ उनीहरूले टाढाबाट आफ्नै परिवारदेखि नै उहाँ टाढो भए। यसकारण यो कचौरा सजिलो थिएन, सहज थिएन। तर प्रभुले आज यो सबै यो कचौरामा मैले जो पिउँदै गरेको कचौरा चाहिँ यस्तो प्रकारको कठिनाइको कचौरा छ, तर मैले कसको निम्ति लिन पर्छ? यो मेरो छोराछोरीको निम्ति लिनै पर्छ। यसकारण प्रिय हो, यो कचौरा प्रभुले पिएको छ, यो पिएको छ, यो लिएको छ। तपाईँ र मेरोबाट बहुमूल्य कुराको आशा गरेको छैन प्रिय हो। संसारको मै हो, संसारमा 5 इयर्स त म गुम्बामा बसेको मान्छे हो। त्यहाँ के चाहिँदैन, कस्तो कुराहरू चाहिँदैन, कस्तो कस्तो कुराको डिमान्ड हुन्छ त्यहाँ। तर हाम्रो प्रभुले सबै कुरा तपाईँबाट केही पनि चाहना गर्दैन, तर तपाईँबाट एउटा कुराको चाहना गर्छ, तपाईँको हृदयबाट उठेको धन्यवादको चाहना गर्छ। के तपाईँले यो धन्यवाद पनि दिन सक्नुहुन्न? प्रभुको घरमा आएर हृदय फर्किनुहुन्छ, अनि चुपचाप बसेर 1 मिनट धन्यवाद दिनुहोस् भन्छ। यो बाइबलमा छैन प्रिय, बाइबलमा नभएको कुरा हो यो। तर मलाई लाग्छ प्रिय हो, हामीले एउटा धन्यवादको बलिदान आफ्नो मुखले चढाउन सक्दैनौँ। विगत समय मलाई यस्तो अप्ठ्यारो पर्यो है, अर्को चर्चको एउटा सम्मेलन रहेछ है, अनि त्यहाँ मलाई उहाँले चिठी काटेर बोलाए, 15 मिनट्सको मेसेजको लागि तपाईँ आइदिनुपर्छ भनेर। अनि मैले त्यो चिठी अनुसार एल्सोदाईलाई खबर गरेँ, अब उनीहरूले बोलाउँदैछ, के गर्नुपर्छ, मैले जानुपर्छ या जानु पर्दैन। त एल्सोदाईले मलाई त्यहाँ पठाए है, तिमी जानुपर्छ त्यहाँनिर गएर मुक्ति के हो, जीवन के हो, यस विषयमा तपाईँले वचन दिन सक्नुहुन्छ। म गएँ प्रिय हो त्यो जग्गा, तर मलाई त्यहाँ जाँदा म जब सङ्गतिमा बसेँ मलाई फिका लाग्यो। मैले यस्तो पनि अनुभव गरेँ, प्रभु मसँग हुनुहुन्न क्या हो यहाँनिर भनेर। मैले यस्तो, मलाई गेटमै छोडिदिएछ क्या हो मलाई प्रभुले। प्रभु मैले यो चाहेर आएको होइन, मैले यही प्रकारले, तर मैले 1 घन्टाको म्यासेज त गरेँ त्यहाँनिर, म्यासेज दिएँ, तर मैले त्यहाँ एउटा फिल गरेँ। त्यो फिल चाहिँ के गरेँ भन्दाखेरि परमेश्वर उनीहरूले धन्यवाद त अर्कै प्रकारले गर्दो रहेछ क्या। एकदम एकजनाले चाहिँ के भन्दो रहेछ, प्रभु धन्यवाद तपाईँ जस्ता भन्दा भन्दैछ, अरूले हजुर हजुर भन्दा चाहिँ छेउमा उभिएर क्या कहीचोटि गरौँ कराउने, उता चिच्चाकोहरू त्यहाँ कराउने, उता ड्रम बजाउने डङ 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 ड्रम बजाइरहेको हो। अब त्यो वातावरणमा त मेरो त त्यो कता के के भयो भयो अब है। तर मैले आज हाम्रो मण्डलीको जुन चाहिँ प्याटर्न देखेँ, नियम देखेँ, कस्तो सुन्दर, एउटा विश्वासीले प्रभुको अगाडि आएर धन्यवाद दिन सक्ने, चुपचापसँगले धन्यवाद दिन सक्ने, कस्तो मजाको कुरा। अरू सबै विश्वासी त्यो धन्यवादमा संलग्न भएर आमेन गरिदिने, कस्तो मजाको है। याद गर्नुहोस् प्रियो, हामी सही जग्गामा उभिएका छौँ, सही जग्गामा हामीलाई प्रभुले ल्याउनु भएको छ। हामी प्रभुको निम्ति धन्यवादी हुनुपर्छ, धन्यवादी हुनुपर्छ प्रिय हो। अघि मलाई भाइले क्वेसन गर्दै थियो बाटोमा क्या, दाजु आत्माले चाहिँ कसरी गाइड गर्छ है? मजाको क्वेसन मलाई मन पर्यो। आत्माले कसरी गर्छ? आत्माले यस्तो प्रकारले गाइड गर्छ हामीलाई कि आत्माले चाहिँ जे नगर भन्छ त्यो कुरा हामीले जब गर्छौँ भनेदेखि हामीलाई भित्रबाट नै चैन। तपाईँ कुनै पनि अनर्थिक कुरा गर्न जानुभन्दा अगाडि आत्माले तपाईँलाई ढकढकाउँछ, छोरा यो होइन, छोरी यो होइन भन्छ तपाईँलाई। तर तपाईँ जबरजस्ती गर्नुहुन्छ भनेदेखि तपाईँलाई त्यहाँदेखि उता बेचैनले हृदयभित्र खान्छ, तपाईँलाई तपाईँको मुटु खान्छ त्यो कुराले। तर तपाईँले सही कुरा गर्दै जाने तपाईँ स्वतन्त्र रूपले बोल्न पनि सक्नुहुन्छ, हाँस्न रमाउन सक्नुहुन्छ येशू ख्रीष्ट। अनि मैले भन्दै थिएँ भाइलाई, भाइ जब येशू ख्रीष्टले हाम्रो परिवारमा बास गर्छ, जब हाम्रो घरभित्र येशू ख्रीष्टको उपस्थिति हुन्छ प्रिय हो, खानामा जे जुट्यो भने मिठो हुन्छ, सुत्नलाई जस्तै अप्ठ्यारो जग्गा भए निन्द्रा आउँछ। धेरै विश्वासीलाई मैले भन्नु, निन्द्रा आउँदैन भन्ने कुरा हो, निन्द्रा प्रभुले दिनुहुन्छ, निन्द्रा प्रभुले दिनुहुन्छ, मुखमा स्वाद प्रभुले दिनुहुन्छ। यो हिमालय रेन्जमा मैले प्रचार गर्दाखेरि म प्रभु दासहरूसँग गएँ, 55 डेज प्रचार गर्दाखेरि 15 केजी घटेछु है, सगरमाथा अञ्चलको कुरा गर्छु, 15 केजी घटेछु जाँदाखेरि। मैले यस्तो प्रकारको फिल गरेँ त्यति बेला, प्रभु चाहिँ कति महान हुनुहुँदो रहेछ, कति विश्वासी हुनु। 15 दिन चाहिँ चामलको भात देखिएन हो, अनि कोदोको रोटी खानुपर्ने तर डाइजेस्ट नहुने, हामीलाई त अब बानी हराएछ है। त जब हामीले त्यो प्रचार गरिरहेका थियौँ नि प्रिय, प्रभुले कुन प्रकारले सहायता गर्नुभयो, कुन प्रकारले हामीलाई अनुग्रह गर्नुभयो, यो जब हामी प्रभुको काम गर्दै जान्छौँ नि, प्रभुको उपस्थिति तपाईँलाई त्यति बेलै थाहा हुन्छ। तर तपाईँ प्रभुको कामै गर्न चाहनुहुन्न, प्रभुको विचारलाई बुझ्नै चाहनुहुन्न, प्रभुले गरेको बलिदानको मूल्यतालाई बुझ्न चाहनुहुन्न, कसरी धन्यवाद दिन सक्नुहुन्छ तपाईँलाई? अनि त्यति बेला यस्ता प्रकारको विश्वासीलाई एउटा शब्दले सम्बोधन गर्न सकिन्छ, त्यो चाहिँ के हो? जिली गान्ठे है, जिली गान्ठे बढ्नै नसक्ने है। त आज हामी बढ्न पर्छ, हाम्रो जुन जग्गाबाट चाहिँ यहाँबाट हामीले परमेश्वरको कुरा बुझ्दै हामी अगाडि बढ्न पर्छ। नेपाली जगतमा मैले हेरेँ, नेपाली हाम्रो जति पनि हाम्रो संसारभरि फैलिएको नेपाली जगतमा हेरेँ, प्रभुको निम्ति खास बलिदान गर्ने मान्छेहरूको बहुत कमी छ, कमी छ प्रिय हो। तर मैले जब वेस्टर्न कन्ट्रीको बारेमा मैले हेरेँ, उनीहरूले जुन प्रकारले परमेश्वरको निम्ति बलिदान गरे, त्यसको त एक छेउ पनि हामीले गर्न सकेका छैनौँ। इभन हामी यति गरिब छौँ कि प्रभुको घरमा आएर धन्यवाद पनि दिन सक्दैनौँ, कति साह्रो छ, सानो छ। त्यसले गर्दा आज हामी यहाँ आएका छौँ, प्रभुले कचौरा दिनुभएको छ तपाईँ र मेरो निम्ति जुन प्रकारको दुःख सहेको छ, त्यसलाई सम्झना गरेर हामीले प्रभुलाई धन्यवाद दियौँ। प्रभुको वचनमा प्रभुले हामीलाई आशिष दिएका।